अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईको जीवनमा तपाईले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश।
यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर, बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर। यही संसारका अंश हामी, हाम्रो जीवनको उतार चढाव पनि बराबर, बाँच्ने हामी सबैको आयाम पनि बराबर, हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खाइमा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटिएको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय radio studio capital FM 92.4 megahertz, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र त्यसैगरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com online मार्फत संसारभरि हामी छौँ एकैसाथ। आजको सारांशको अंश हामीलाई प्राप्त भएको छ युके लन्डनबाट डाक्टर सङ्गीता श्रेष्ठ स्वेच्छाज्यूबाट। डाक्टर सङ्गीता स्वेच्छाज्यूको कथा सङ्ग्रह गुलाफसँगको प्रेमको सङ्ग्रहमध्येबाट हामीले यो सारांश प्रस्तुत गर्न जमर्को गरिरहेका छौँ। सदा चाहिँ मेरो घर छेउको झाडी मौन छ, लाग्दछ उदासीनताका प्रतीक यो झाडीले छर्लङ्गाएको छ। सूर्य उदाउँछ त्यो झाडीमा पनि, जसरी मेरो घर अगाडिको फुलबारीमा उदाउँछ। तर लाग्दछ त्यो झाडी बीचकी गुलाफ उराट छिन्। उनी मेरो फुलबारीको फुलहरूको सौन्दर्यप्रति कतै दुखी त छैनन्। गुलाफ त फुलहरूको सौन्दर्यको प्रतिमा हुन्, तर पनि मेरो फुलबारीमा गुलाफ छैन। गोदावरी फुल, कुकुर फुल आदि फुलहरू ढकमक्क मेरो फुलबारीमा रमाइरहेका छन्। रात दिनमा मलजल गर्छु, सायद यसैबाट उनीहरूको सुन्दरता निखारिँदैछ। पल्लोपट्टि झाडीमा कुदेर गुलाफलाई टिपेर म फुलबारीमा सजाउन समर्थ भएको भए सायद उनी मदेखि साह्रै खुसी हुन्थिन् कि। म असमर्थ छु। ठुलो झाडी अनि वरिपरि सिस्नुको झाङ छ त्यहाँ, जसको बीचबाट चन्द्रमा जस्तै देखिने त्यो गुलाफी गुलाफ। उनका आँखाभरि आँसु छन्। एक कहाली लाग्दो एकाङ्कीपनले उनलाई सताए झैँ भान हुँदैछ अनि उनका परेलीहरू आँसुले भिजे झैँ देखिन्छन्। शरीरमा भने एउटा किञ्चित स्वाभाविक जवानी छ, तर त्यो जवानी उनलाई झाडीबाट च्याइ च्याइ देखाउनु परिरहेछ लागिरहेको छ। उनलाई पनि त आफ्नो रूपलाई थङ थङ्गाएर हिँड्न कति रहर लाग्दो हो। म पूर्वपट्टिको झ्यालमा बसेर टोलाइरहेको थिएँ। अचानक टन्टलापुर घामलाई बादलले धमिलो बनाइदियो। वृष्टिको सङ्केत गर्न थाल्यो। म डरले आक्रोशित भएँ। कतै त्यो गुलाफलाई वर्षाले झारेर छेदविच्छेद बनाइदियो भने। विराज, ए विराज! शर्मिला दिदीको आवाजले मेरो ध्यान भङ्ग भयो। म पछाडि फर्किएर हेरेँ। हजुर, तेरो आँखामा आँसु? दिदीले मतिर बढेरै भन्नुभयो। यो मेरो आँसु होइन दिदी, यो त गुलाबको आँसु हो। मैले भावुकताका साथ भन्न पुगेछु। धत बाजे, दुध चिसो होला। दिदीले दुधको गिलास मेरो छेउमा राखेर जानुभयो। दुध त्यति साह्रो पिउन मन नलाग्ने भए पनि ज्वरोले थलिएको हुँदा दुध पिउन मलाई करै लाग्यो। म सोच्दा सोच्दै गुलाबकै दुनियाँमा हराउन थालेँ। कल्पनाको सागरमा डुब्न थालेँ। आँखा चिम्लिएँ। लामो श्वास फेरेर म दिउँसै सपना देख्न पुगेँ। म विराज, सपनामा पनि विराजै थिएँ। म गुलाबतिर बढ्दै गएँ। त्यहाँ झाडी भने त्यति साह्रो थिएन। म पनि उनलाई सम्बोधन गर्न चाहन्थेँ, तर नामै थाहा नपाएको हुँदा ओठहरूमा केवल कम्पन मात्र बढ्दो थियो। उनी मसँग मन्द मुस्कुराइन्। स्वर्गको आनन्द थियो त्यो मुस्कानमा। वरिपरिको सम्पूर्ण वातावरणमा चहलपहल देखियो। गुलाफले हाँस्दै बोलाइन्, विराज। म अचम्मित भएर खुसीले पागल झैँ लटखडाइरहेका पाइलाहरू उनीतर्फ बढ्दै थिए। उनको त्यही आवाजले म सतर्क हुन थालेँ। विराज।
मलाई एकपल्ट स्पर्श गर, म तिम्रो सम्पूर्ण कौतूहलतालाई निवारण गर्नेछु कि आखिर ममा तिमीले के पाउँदैछौ। गुलाबको त्यो सानो आवाज मेरो मस्तिष्कमा कनले ठोके झैँ भयो। मलाई त्यो आवाज चिर परिचित लाग्यो अनि म दृढ भएर अगाडि बढ्दै गएँ। म उनलाई स्पर्श मात्र होइन, उनलाई मेरो हृदयमा सजाउनेछु। टिपेर नाइ नाइ, म उनको हत्या यसरी कहाँ गर्न सक्छु र? म पाप बोक्न चाहन्न क्षणिक स्वार्थका लागि। म उनीसँग धेरै बातचित गर्ने विचारमा छु। सोध्न चाहन्छु कि हाम्रो यस्तो मुख भाषामा कहिलेसम्म सम्बन्ध रहला भनेर। बिचरीलाई रातभरिको तुसारो र दिनभरिको हुस्सु अनि वर्षायाममा पानीले कति सताउँदो हो। अब म कसैबाट पनि उनलाई चोट लाग्न दिने छैन। उनलाई आघातभन्दा आघात माया गर्नेछु। यस्तै सोच्दै म अगाडि बढ्दै थिएँ। उनको निकटतम दूरीमा पुगिसकेछु। म जति नजिकिँदै थिएँ उनी त्यति नै राम्री र सुन्दरी देखिन्थिन्। विराज, उनी अचानकै चिच्याइन्। मेरा दुई हातहरू अचानक उनलाई समाउन पुग्छन्। मैले उनको ठाउँमा रुबिनालाई पाएँ अनि म उत्तेजित भएर उठेँ। साँझ पर्न आँटेको समय आँखा मिच्दै झ्यालमा पुगेँ। बाटो हिलाम्मे अनि पानीले लतपत भएको फुलबारी, घनघोर वृष्टिले कतै गुलाफलाई। मेरो मनमा डर झन् बढ्न थाल्यो। दिदीको छोराले धारा खुल्लै राखिदिएर पो त हिलै हिलो भएको रहेछ। ओहो, सपना पनि कस्तो देखेछु। तर यो सपनाले मलाई यथार्थताको धरातलमा उतारिदियो। पुराना सम्झनाहरू आँखा अगाडि सलबलाइरहे। रुबिना, उही चञ्चल हँसिली रुबिना, जोसँग म धरान जाँदा भेट भएको थियो। काठमाडौँ आउँदा उनले कैयौँ आँसु बगाइन्, तर मैले एउटा चिठीसम्म पनि उनलाई पठाइन। आज मलाई अचम्म लागिरहेछ। बाटोमा कैयौँ मानिसहरू ओहोर दोहोर गर्दछन्, तर खै कसैले त्यो झाडीको गुलाफलाई यादसम्म पनि गर्दैनन्। बेता बुझ्नु तै परै जाओस्, आखिर मानिसहरूको बानी नै यस्तै त हुन्छ। राम्रो स्थानमा भएको चिजको चाहना बढी हुन्छ। बिचरी त्यो कलिलो प्रतिभा झाडीको बीचमा उकुस मुकुस भइरहेकी छिन्। मलाई पनि बल्ल याद आयो, अस्ति भर्खर फुलबारीहरूको फुलहरूमध्ये गोदावरी राम्री भनेर दिदीसँग बाजी ठोक्दा उनले घाँटी तन्काई तन्काई हेरिरहेकी थिइन्। त्यति बेला झन् उनको मनमा के बित्यो होला। जे होस् म उनलाई मेरै झ्याला घाँटीको खाली ठाउँमा लगाउनेछु अनि उनको आवाजसँग खुल्ला रूपमा म बातचित गर्नेछु। के सपनामा चाहिँ उनले मलाई विराज भनेर बोलाउने त? नबोलाएमा पनि म उनको सुगन्धमा रमाउनेछु, खेल्नेछु, रम्नेछु। मलाई ज्वरो नआएको भए कति खुसी साथ पर्खाल हाम फालेर जान्थेँ म, झाडी फाँड्थेँ। तर ज्वरो नआएको भए पनि त म फेरि कसरी त्यस झ्यालमा एक्लै टोलाउन पुग्थेँ अनि कसरी त्यस गुलाबलाई देख्न पाउँथेँ र? सधैँ क्याम्पस घर अनि घर क्याम्पस गर्दा यादै थिएन। अस्ति भर्खर याद गरेँ, ज्वरोले थरिएको बेला म उनको अनुहारमा देखा पर्ने सम्पूर्ण नैराश्यतालाई हटाउन चाहन्छु। मेरो मानसपटलमा 3 दिन अघिदेखि एउटै कुरा खेलिरहेको छ। आखिर सौन्दर्यको सार त्यस झाडीमा लुकेको छ। हो, म मान्दछु यस वाक्यलाई। म आफूलाई पराजित भएको मान्दिनँ भने सायद म खुसी रहन सक्दिनँ होला। यदि उनको अस्तित्व व्यर्थै खेर गयो भने म आफ्नो आत्मविश्वासलाई मर्न दिन्न पनि। ज्वरो पनि निको भयो मलाई अनि अन्त्यमा मैले ज्वरो निको भएपछि गुलाफलाई आफ्नो ज्याला घाँटी सारेरै छाडेँ। गुलाफले मलाई रुबिनाको याद दिलाएर वास्तविकता धरातलमा ओह्रालिदिन्। म खुसीले पागल भएँ। रुबिना र गुलाफ दुवैलाई प्राप्त गर्ने इच्छा जाग्यो। त्यसैले आकस्मिक धरान प्रस्थान गरेँ। धरान त गइयो खुसीका लहरहरू बटुलेर, तर धरानबाट निमुखा भई फर्कन करै लाग्यो मलाई। मैले रुबिनाको आँसुको मूल्य बुझ्न सकिनँ र अर्थ दिने चेष्टा पनि गरिनँ। त्यसैले उनी मेरो मर्म जान्दैनन् पनि। धरानमा पुग्दा मेरो हर्षको लहरहरू बाँधियो। रुबिनाको बिहे हुँदै थियो। उनलाई अन्माउँदै गरेको यही दुई आँखाले देखेको थिएँ। के हो सम्भव छ र? तर खै वास्तविकता लोक्दैन। त्यति बेला मैले आफैले आफैबाट अपेक्षित भएको अनुभव गरेँ। आत्मविश्वासलाई बाटीले बगाएको अनुभव गरेँ। जब मेरो बन्द आँखा खुल्यो, ढिला भइसकेछ, रुबिनाको बिहे भइसकेछ, उनी त पराया भइसकेछिन्। पक्का नछोडेर रुन मन लाग्यो, तर आफूलाई सम्हाले। आँखामा आँसु टिलपिल टिलपिल गर्दै घर आइपुगेँ। 3 दिनपछि एकपल्ट गुलाबलाई स्पर्श गरेर प्रायश्चित गर्न मन लाग्यो रुबिनाको आँसुका लागि। साँच्चै मलाई रुबिनाको आँसुको श्राप लाग्यो। मैले उनको अस्तित्व नै मेटाइदिएँ। उता रबिना पराया भइन्, यता भने रुबिनाको याद दिलाउने गुलाब एक एक पात गरेर भुइँमा झरिरहेका रहेछन्। सायद गुलाब झाडीमै ठिक थिइन्। मैले उनलाई आफ्नो फुलबारीमा सारेर गल्ती नै गरेछु। मलाई लाग्यो मेरो मुटु छिया छिया भई टुक्रिएको छ। पातहरू गाँस्न मन लाग्यो गुलाबको, तर असम्भव। ती छरिएका पातहरूले मेरो वर्तमानको दयनीय अवस्थामाथि उपहास गरे झैँ लाग्यो। रातमा निद्रा पटक्कै लागेन। गुलाबका छरिएका पातहरूलाई सँगालेर कोठामा राखेँ। अतीतमा रुबिनासँग गरेका कुरा मानस पटलमा चलचित्र झैँ घुम्न थाले। एक एक गरी मनलाई सम्हालेर बसेँ। सरिताले मलाई गरेको अपराध मैले रुबिनामाथि थोपरिदिएँ, जसको फल एक सुन्दर फुलले पाइन्। सरिताले मलाई जानी वा नजानी रुवाइन्। मैले नारी जातिको स्वार्थी र कठोर हृदयलाई धिक्कार्न थालेँ। घृणा लाग्थ्यो नारी जातिको नै। लाग्थ्यो कोमलताको प्रति कुनापा कलङ्क हो नारी। सरिताले मलाई उपहासको पात्र बनाइदिएको हुनाले मैले रुबिनासँग बदला लिन पुगेँ। रुबिना मसँग धरानमा छुट्टिनु पर्दा रोइन्। मैले सम्झेको थिएँ नारीको आँसु पुरुषलाई कमजोर तुल्याउने एउटा बलियो हतियार मात्र हो। त्यसैले मैले रुबिनाको आँसुलाई महत्व नै दिइनँ। उनको आँसुलाई सान्त्वना दिँदै कितकिताउँथेँ, यही सोचेर कि मैले आफ्नो पुरुषत्वलाई डग्न दिइनँ। एउटी नारीले मलाई धोका दिए जो म सहन सक्न थिइनँ। पुरुष भएर नारीको अगाडि झुक्नु भो, बरु रुबिनालाई रुवाएँ। उनको आँसुले मेरो घाइते पुरुष हृदयलाई शीतल बनाइदिन्थ्यो। धरानमा बाचाहरू बुनेर आए। काठमाडौँ आएपछि सब बिर्सिथिएँ। त्यति बेला मेरो एउटै उद्देश्य थियो, बदला लिनु, केवल बदला लिनु। एक नारीलाई, नारी जातिलाई। अन्तमा मैले के पाएँ? पीडै पीडाको द्वन्द्व भएको छ मेरो मुटुमा। पश्चातापका आँसुहरू तछाड मछाड गर्दै ओह्रालो लागेर सिरानी भिजिसक्यो। छटपट्टि भने झन् झन् बढ्दो छ। छि, मैले आफ्नो जातिलाई नारी जातिको अगाडि गिराइदिएछु। होइन होइन, सबै नारी सरिता झैँ दुष्ट पनि त हुँदैनन्, अनि सबै पुरुष म विराज झैँ दुष्टका दुष्टताको जवाफ यसरी पनि दिँदैनन्। सायद मेरो जीवनमा यी सबै भोग्नुपर्ने लेखेको रहेछ। आँखा पोल्न थालेकाले आँखा चिम्लिएँ। कति छिटो आँखा लागेछ अनि सपना पनि देख्न पुगेछु। रुबिनाले सपनामा भन्दै थिइन्, विराज, सम्झ कि म यो जन्ममा मरिसकेँ, तर विराज, म अर्को जन्ममा तिम्रै रहनेछु। विराज, विराज। म जुरुक्क उठेँ। सँगालेर राखेका गुलाबका पत्रहरूलाई आफ्नो व्यथा बुझेका झैँ गरी हातमा राखेर च्यापे। आवेश कम भएपछि हात फुकाए। पातहरू त कच्याककुचुक भई डल्लो भएछ। म झन् झन् उत्तेजित भएँ। लाग्यो सपनीमा रुबिनाको मृत्यु सँगसँगै उनको सम्झना पनि मर्यो। म आफैप्रति नै लज्जित हुन थालेँ। मैले गुलाबलाई मारिदिएँ। आफ्नो फुलबारी सजाउने हेतुले उनको जीवन बर्बाद गरिदिएँ। घर बस्ने इच्छा नै लागेन। मैले प्रायश्चित गर्ने मौका पनि पाइनँ। गुलाब घरको झ्यालाघाटीको झाडीमै भएको भए म उनीसँग बात गर्थे। रुबिनाको यादमा विरक्त लाग्यो जिन्दगी देखेर। घरमा बस्यो भने मलाई प्राय यही पीडाले सताउन थाल्छ। त्यसैले बुबासँग काश्मीर घुम्न गएँ। बुबाको कामकै सिलसिलामा काश्मीरबाट 3 महिनापछि घर फर्के। अतीतलाई झन्डै झन्डै बिर्सिसकेको थिएँ, तर मेरो झ्यालाघाटीको गुलाबको डाँटमा नयाँ नयाँ सानो गुलाब पलाएछ। उमेरमा सानै देखिन्थिन्, तर उही रूप, उही रङ, उही हँसाए, उही हेराए। लाग्दथ्यो उनी मेरो प्रतीक्षामा व्याकुल छिन्।
मेरो आँखामा हर्षको आँसु अनियन्त्रित भएर आयो। म हतार हतार अगाडि बढेँ। एकपल्ट गुलाबलाई स्पर्श गर्ने इच्छा जाग्यो, तर म व्यवस्थावश उत्तिन सकिनँ। कतै मेरो स्पर्शले उनको ज्यान गयो भने। उता सिरान माथिपट्टिको झ्यालमा भने पहिलेको गुलाबको पत्रहरू कत्रक्क परिसकेको रहेछ। झ्याल अगाडि उनकै बोटनिर लगेर काटिदिएँ। हातहरू अझै काम्न छाडेका छैनन्। बेचैनीले मलाई सताउनु सतायो। चुरुक्क उठ्दा अर्को सानो गुलाब जो त्यही स्थानमा बसेकी थिइन् भन्दै थिइन्, विराज, मैले पुनर्जन्म पाएँ। म उही गुलाब हुँ। म कहिलेदेखि तिम्रो प्रतीक्षामा थिएँ। आज तिमीले मलाई जुन स्थान दिएका छौ म कृतज्ञ छु। तिमी महान छौ विराज, तिमी महान छौ। मेरो अस्तित्वलाई बचाइदियौ। म छाडीमा कति बेचैन थिएँ। हेर, मेरो आँखामा तिमीले दिएको खुसीका आँसु छन्। म गुलाबको आँसु पुस्न हात बढाउन पुग्दछु। त्यति बेला मैले आफ्नो हातको स्पर्शले गुलाबलाई के असर होला भन्ने मतलब नै गरिनँ। उनको आँसु पुस्दा मलाई शीतलताको आभास भयो। एक क्षण आँखा चिम्लिएर अतीतलाई सँगाल्न पुगेँ। गुलाब त रुबिना पो रहेछन्। उनी भन्दै थिइन्, विराज, मेरो पुनर्जन्म भयो। मेरो बिहे पूर्व जन्ममा कसैसँग भयो, तर यो जन्ममा हामी अलग्गै नै छैनौँ। मलाई ती भावुक कुरा कल्पनामा मात्रै सीमित भएको पत्तै भएन। अचानक आवेशमा आएर कराउन थाले, रुबिनाको पुनर्जन्म भयो। आँखा खोल्दा रुबिनालाई पाउन सकिनँ। पश्चाताप त लागिरहन्छ, तर प्रायश्चित म फूल बनेर गर्ने गर्दछु। कल्पनामा हराउँदा म पनि गुलाब बनेर अगाडिको नयाँ गुलाबलाई रुबिना मानेर बात मार्ने गर्दछु। अनि विपनीमा पनि चित्त बुझाउँछु उनकै स्याहार सुसार गरेर। डर लाग्छ कतै यिनको पनि अस्तित्व नमेटुमा। जब म गुलाबलाई स्पर्श गर्दछु, कल्पनामा उनी रुबिना बनिदिन्छन्। यसरी गुलाब र मेरो प्रेम कथा सुरु भएको छ। अब म हाम्रो प्रेमको हत्या हुन दिने छैन। यिनी सरिता होइनन्, मेरी रुबिना हुन्। बिहे उनको अरूसँग भए पनि मेरी रुबिना मेरो झ्याल अगाडि बस्ने गर्दछिन्। वर्षामा म उनको लागि जस्ताको छानो हालिदिन्छु। हिउँदमा प्लास्टिकको लुगा सिलाएर लगाइदिने गर्दछु। रोइन् भने आँसु पुछिदिन्छु। घन्टौँ घन्टासम्म रातमा बात गर्नेछु। यो काम घरको सबैजना सुतिसकेपछि मात्र सम्भव छ। म अवश्य पनि चाहन्न कि मेरो र गुलाबको प्रेम कथालाई कसैले उपहासको दृष्टिले हेरुन्। हामी पवित्र प्रेममा बाँधिएका छौँ। हे भगवान, मलाई अर्को जन्म गुलाब बनाइदेऊ। म रुबिनासँग छुटिएर बस्न चाहन्न। यस्तै गरेर दिन बित्दैछन्। आखिर मेरो र गुलाबको प्रेम पवित्र छ। अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई भुलेर वर्तमानमा मात्र रमाउँछन् तिनको हातमा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई भुल्दैनन् र भविष्य पनि साथै अँगाल्दछन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। र आफ्नो अनुभव साट्नुहुने मित्र डाक्टर सङ्गीता सुरक्षाज्यूलाई धेरै धेरै धन्यवाद। त्यति टाढादेखि हामीलाई माया गरेर यो पुस्तक उपलब्ध गराइदिनु भएको छ। त्यसै गरी यहाँहरूसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सीएमसीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै अर्को हप्ता सारांशको नयाँ श्रृङ्खलासहित हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि।